हाम्रा सम्पूर्ण खरिदार साहेबहरू, त्यस पछाडिबाट चाहिँ सुब्बा साहेबहरूको जो जो प्रत्याशी हुनुहुन्छ उहाँहरू सबैलाई एकमुष्ट रूपमा फेरि म पुनः स्वागत गर्न चाहन्छु। र एउटा कुरा तपाईँहरूले के बिर्सिनु हुँदैन भने रिटर्न पेपर भनेको तपाईँलाई सेवा प्रवेश गराउने निर्णायक पत्र हो है। चाहिँ लिखित पेपर भनेको तपाईँलाई सेवा प्रवेश गराउने निर्णायक पत्र हो। यति कुरा तपाईँले भुल्न हुँदैन। र म तपाईँलाई विशेष गरेर एउटा रिक्वेस्ट गरौँ भने जस्तो लेखनसिपमा तपाईँले कहिले पनि लेखनसिपमा तपाईँले कहिले पनि के भुल्नु हुँदैन भने तपाईँले म्याक्सिमम स्कोर 70 होइन, जस्तो चाहिँ सेकेन्ड पेपरमा 70, थर्ड पेपरमा 70, 70 70 गर्दाखेरि तपाईँले 140सम्म रिटर्न पेपरबाट पनि ल्याउन सकिन्छ है। किनभने तपाईँले एउटा ब्यालेन्स के बुझ्नुपर्छ भने जीके आइक्यूमा जसरी तपाईँले 100मा तपाईँले म्याक्सिमम तपाईँले चाहिँ स्कोर गर्न खोज्नुहुन्छ, 70, 80, 90 स्कोर गर्न खोज्नुहुन्छ होइन, त्यसै गरेर रिटर्नबाट पनि तान्न सकिन्छ नि त। तपाईँको रिटर्न पार्ट पनि स्ट्रङ भयो भने रिटर्नबाट पनि तपाईँले जीके, कसैको के हुन्छ भने जीके आइक्यूमा, कसैको आइक्यूमा, कसैको जीकेमा एकदमै कमजोर चाहिँ तपाईँको चाहिँ अवस्था हुनसक्छ, कुनै टपिकमा उहाँको कमजोर चाहिँ पर्फर्मेन्स हुनसक्छ। तर त्यो आइक्यूमा भएको उहाँको चाहिँ भनौँ न 2-4 नम्बरको कमजोरीलाई अथवा 2-4 नम्बरको त्यो उहाँको चाहिँ दुर्बल चाहिँ पक्षलाई उहाँले रिटर्नबाट पनि कभरेज गर्न सक्नुहुन्छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। खर्दा नासुको सिलेबस मिल्छ र थर्ड पेपरको भन्नुभयो एकजना साथीले, जायज कुरा गर्नुभयो। सिलेबस केही केही सिलेबसहरू मिल्छ होइन, अधिकांश सिलेबसहरू चाहिँ फरक फरक नै छ। तर ओभरअल ओरिएन्टेसन अथवा ओभरअल लेखन कला, लेखन सिप कसरी अगाडि लाने भन्ने कुरामा खरिदार साहेबहरूलाई, सुब्बा साहेबहरू दुवैलाई मिल्छ होइन, त्यसमा तपाईँहरूले कन्फ्युजन हुनु पर्दैन। तर चाहिँ जुन पर्टिकुलर सिलेबसकै कुरा छ, जस्तो हामी अब भोलिबाट पर्टिकुलर सिलेबसबाटै हामी अगाडि बढ्छौँ। प्रत्येक टपिकको चाहिँ प्रत्येक खण्डको चाहिँ यो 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 टपिक पढ्नुपर्छ भनेर जुन जुन टपिक हाम्रो सिलेबसमा राखिएको छ त्यही सिलेबसमा राखिएको टपिकलाई डिल गर्दै अगाडि बढ्छौँ। त्यसमा तपाईँले चाहिँ कति पनि चिन्तित हुनु पर्दैन। अर्को कुरा रह्यो खरिदारको मिल्छ र भन्ने कुरा, त्यसमा ऐन कानुन केही पक्षहरू, ऐन कानुनका केही पक्षहरू, सुशासन ऐनहरू होइन, त्यस पछाडिबाट चाहिँ मसँग तपाईँको यहाँ ऐन पनि छ, के अरे सिलेबस पनि छ होइन, जस्तो चाहिँ खरिद सम्बन्धी ऐनहरू, त्यस पछाडिबाट चाहिँ लेखाका केही कुराहरू होइन, अनि त्यस पछाडिबाट चाहिँ तपाईँको अब चाहिँ लेखा परीक्षण सम्बन्धी कुराहरू, यी कुराहरू बढी तपाईँको चाहिँ मिल्ने देखियो। र अर्को कुरा तपाईँलाई लेखनमा म ठ्याक्कै अब यो थर्ड पेपरलाई बढी फोकस गरेर लाँदैछु। हेर्नुहोस् है, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले कतिपय साथीहरूलाई मेरो आइक्यू त एकदम कमजोर छ, आइक्यू त म मिलाउनै सक्दिनँ अथवा एकदमै थोरै मिलाउँछु भन्ने साथीहरू भेट्छु होइन। कतिपय साथीहरूलाई आइक्यू त म मिस्टेक गर्दिनँ तर म चाहिँ जिकेमा मेरो अलिक कमजोर छ भन्ने साथीहरू भेट्छु होइन। कतिपय साथीहरू चाहिँ मेरो चाहिँ लेखनमा त एकदमै कमजोर छ, आइक्यू जिके राम्रो गर्छु भन्ने भेट्छु। जसको जे भए पनि जिके आइक्यू जे भए पनि लेखन सिप जे भए पनि लेखन सिपबाट पनि तपाईँले अधिकतम नम्बर प्राप्त गर्न तान्न सक्नुहुन्छ है। लेखन सिपबाट तपाईँले कम्तीमा जस्तो अधिकतम 70 नम्बर दिन पाइन्छ, अधिकतम 70% 70 नम्बर दिन पाइन्छ। तपाईँले रिटर्न पेपरमा कम्तीमा 60-60सम्म चाहिँ तपाईँले प्राप्त गर्नुभयो भने रिटर्न पेपरबाट तपाईँले ल हेर्नुहोस् है 60-60 प्राप्त गर्नुभयो भने तपाईँले पास हुन 40 ल्याउनुपर्छ, यसमा 20 नम्बर बढी भयो, यसमा 20 नम्बर बढी भयो, 40 भयो है, तपाईँको चाहिँ 40 भयो। ल हेर्नुहोस् 40 भयो, यसमा चाहिँ तपाईँको 60-60 ल्याउनु भयो भने यसमा 20 ल्याउनु भयो, सेकेन्डमा थर्डमा 20 बढी ल्याउनु भयो भने 40 नम्बर भयो। अब चाहिँ उता जिके आइक्यूमा तपाईँले 50 मात्रै ल्याउनु भयो भने पनि तपाईँले यहाँ 40 नम्बर बढी प्राप्त गर्नुभएको छ क्या। तपाईँले 25 वटा प्रश्न मिलाउनु भयो जिके आइक्यूमा भने पनि तपाईँले के त भन्दाखेरि फर्स्ट पेपर कति मिल्दाखेरि तयारी गर्दा हुन्छ भनेर भन्नुभएको छ। फर्स्ट पेपर म के भन्छु भने अब ठ्याक्कै यति नै मिल्छ भनेर त्यसको वैज्ञानिक कारण केही छैन, तर मैले खुल्लाका साथीहरूले 35 भन्दा माथि र समावेशी समूहका साथीहरूले 30 भन्दा माथि मिलाउनु भयो भने अत्यन्तै भनौँ न अत्यन्तै तपाईँले चाहिँ सुन्दर चाहिँ अपेक्षाका साथ अथवा अत्यन्तै तपाईँले चाहिँ सफलता प्राप्त गर्ने अपेक्षाका साथ अगाडि बढ्दा हुन्छ। त्यसमा चाहिँ मलाई लाग्छ केही छैन। अब यहीँनिर कुरा आयो खुल्ला कति मिलाउने भन्दाखेरि, ल खुल्ला तपाईँले 25वटा मिलाउनु भयो, 25वटा मिलाउनु भयो, 25 दुना 50 अङ्क पाउनुभयो, तर तपाईँले सेकेन्ड र थर्ड पेपरमा तपाईँले 60-60 नम्बर ल्याउनु भयो, 60-60 नम्बर ल्याउँदा 40 नम्बर बढी आयो पास अङ्कभन्दा, 40 र 50ले त 90 भयो नि त, 90 भयो, यता 40-40 भयो। यसरी पनि तपाईँले स्कोर गर्न सकिन्छ। मैले कतिवटा परीक्षाहरूमा होइन, मैले चाहिँ लोकसेवा आयोगले लिएको 13वटा परीक्षा, के अरे 17वटा परीक्षा पास गरेँ। 17वटा परीक्षा पास गर्दाखेरि धेरै ठाउँमा मेरो त्यस्तो भएको थियो। मेरो अलिकति आइक्यूमा एकदमै म विक होइन, म्याथमा मेरो असाध्यै मलाई समस्या, मैले भन्ने पनि गर्छु कहिलेकाहीँ ओरिएन्टेसनमा, सबभन्दा बढी त मलाई त्यो ए र बी सँगै मिलेर काम गरेँ, 2 दिन पछाडि बीले छोडो, अनि त्यस पछाडिबाट 3 दिन पछाडि सी आएर थपियो भनेपछि बहुतै मलाई त्यो त्यसले भनौँ न मेरो मगजले त्यसलाई ठम्म्याउन नसक्ने होइन। बाउ र छोराको उमेर यति थियो, त्यहाँबाट छोराको उमेर उल्ट्याउँदा बाउको सुल्ट्याउँदा के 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 भन्दा अलि कसैको हुन्छ नि त सानैदेखि पोहोर म्याथ ब्याकग्राउन्ड हो, मेरो चाहिँ अलिकति त्यो थियो। तर मैले सबै जिकेबाट मैले तान्थेँ, एकारे सरी मैले सबै उसबाट तान्थेँ है, मैले सबै केबाट तान्थेँ, मैले सबै रिटर्न स्किल लेखनसिपबाट चाहिँ मैले स्कोर गर्थेँ, मैले लेखनसिपबाट चाहिँ मैले नम्बर तान्थेँ हो। त्यही भएर म तपाईँलाई पनि के भन्छु भने तपाईँले जिके आइक्यूमा अलिकति दुई चारवटा पाँचवटै तपाईँले कम मिलाउनु भयो, तपाईँको साथीले 35वटा मिलाउनु भयो, तपाईँले 30वटा मिलाउनु भयो भने पनि तपाईँको उहाँले 10 नम्बरले त जित्नुभयो नि। तपाईँले लेखनसिपमा तपाईँले 40 नम्बर, लेखनसिपमा तपाईँले चाहिँ तपाईँले 60 नम्बरसम्म जित्ने स्पेस छ त। उहाँले लेखनसिपमा 40-40 अङ्क ल्याउनु भयो सेकेन्ड र थर्डमा, तपाईँले 70-70 म्याक्सिमम ल्याउन सक्ने अवस्था छ। ल 70 नभनौँ, 60-60 भन्दा पनि तपाईँले 40 नम्बर ल्याउनु, उहाँले कम्तीमा तपाईँलाई 40 नम्बरले जित्नको लागि त तपाईँले उहाँले 20वटा बढी मिलाउनु पर्छ है तपाईँको कम्पिटिटरले हो। त्यही भएर लोकसेवा आयोगको कुनै पनि परीक्षा, लोकसेवा आयोगले चाहिँ लिने कुनै पनि परीक्षा उत्तीर्ण हुनको लागि तिनटै विषयमा औसत नलेज चाहिन्छ। मैले भनेको छु, जिकेमा पनि तपाईँको औसत नलेज चाहिन्छ, रिटर्नमा पनि तपाईँको औसत नलेज चाहिन्छ, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ आइक्यूमा पनि तपाईँको औसत नलेज चाहिन्छ। तिनटै पक्षको औसत नलेज, कुनै पक्ष अलिक स्ट्रङ हुन सक्छ नि त सबै। जस्तो मानौँ तपाईँ जिके पनि त्यति नै जान्ने, आइक्यू पनि त्यति नै जान्ने, अनि रिटर्न पनि त्यति नै जान्ने हुँदैन क्या। कसैको लेखन अलि राम्रो हुनसक्छ, आइक्यू कमजोर हुनसक्छ, जिके ठिकै हुनसक्छ। कसैको जिके एकदम राम्रो हुनसक्छ, आइक्यू कमजोर हुनसक्छ, रिटर्न ठिकै हुनसक्छ। कसैको आइक्यू त छुरा हुनसक्छ, म्याथमा आइक्यू जहाँबाट आए पनि मिलाउने, कसैको चाहिँ जिके कमजोर, रिटर्न राम्रो हुनसक्छ। यसरी तर अलिकति थोरै तलमाथि हुन्छ क्या, तर पनि एभरेज चाहिँ हुन पर्यो क्या। तपाईँको औसत दुई तिन तलमाथि, एक दुई तलमाथि हुन पायो, तर के चाहिँ पाएन भने एउटा चाहिँ एकदमै यस्तो असन्तुलित, एकदमै तल र माथि यस्तो चाहिँ हुन पाएन, अलिकति थोरै तलमाथि हुन पायो तर यत्रो हेभी तलमाथि हुन चाहिँ पाएन है। जिके कमजोर छ भन्दै हुनुहुन्छ। जिके कमजोर छ भने साथीहरूले, मैले अस्ति पनि भनेको छु ओरिएन्टेसनमा, धेरैवटा ओरिएन्टेसन भयो भनेर कति साथीहरूले चाहिँ टपिकमा जाउँ भन्ने इच्छा पनि व्यक्त गर्नुभएको छ। जिके कमजोर हुने साथीहरूले सूत्र बनाएर पढ्ने, सूत्रबाट अध्ययन गर्ने, अनि हरेक कुराहरूलाई रिपिट गर्ने। मैले भन्ने गरेको छु, Trygve Lie, Dag Hammarskjold, U Thant, Kurt Waldheim, Javier Perez de Cuellar, Boutros Boutros Ghali, Kofi Annan, Ban Ki-moon, Antonio Guterres, यी संयुक्त राष्ट्रसङ्घका महासचिवहरूका नाम हुन्। यी संयुक्त राष्ट्रसङ्घका महासचिवको नामहरू एकदमै अप्ठ्यारा छन्। यी राम भने जस्ता छैनन्, श्याम भने जस्ता छैनन्, तर कसरी जानेको त? दोहोऱ्याएर जानेको, पटक पटक रिपिट गरेर जानेको। जिके पनि त्यही हो, तपाईँले पटक पटक रिपिट गर्नुहोस्, दोहोऱ्याउनुहोस्, त्यसमा केही समस्या हुँदैन, तपाईँले जान्नुहुन्छ होइन। कुरा त्यसो छ होइन। सर रिटर्नमा पढाएको बुझिन्छ तर लेख्ने बेला रिटर्नमा तर लेख्ने बेलामा चाहिँ समस्या हुन्छ होइन। ल ठिक छ, यस्तो छ। रिटर्नमा के गर्ने भने तपाईँले मैले अस्ति पनि भनेको छु, ओबिसी पार्ट हुन्छन् रिटर्नको जहिले पनि हैन, रिटर्नको जहिले पनि ओबिसी पार्ट हुन्छन्, ओपनिङ पार्ट, बडी पार्ट र क्लोजिङ पार्ट हुन्छ। ती तिनटै पार्टहरूलाई मिलाएर लानुपर्छ, ती तिनटै पार्टहरूलाई सन्तुलन कायम गरेर लानुपर्छ। ओबिसी पार्टलाई ब्यालेन्स गरेर तपाईँले लानुपर्छ। ओपनिङ पार्ट भनेको के हो? कोही नयाँ साथीहरू हुनुहुन्छ भने आज ओपनिङ पार्ट भनेको के हो, बडी पार्ट भनेको प्रश्नले मागेको के हो, प्रश्नले मागेको के हो, क्लोजिङ पार्ट भनेको निष्कर्ष अथवा समापन के हो है, समापन के हो। ल, यी तिनटा पक्षलाई ब्यालेन्स गरेर, यी तिनटा पक्षलाई चाहिँ सन्तुलन मिलाएर तपाईँले लानुभयो भने एकदमै राम्रो हुन्छ है। यी तिनटा पक्षलाई सन्तुलन मिलाएर लानुभयो भने तपाईँको असाध्यै राम्रो हुन्छ। ओपनिङ पार्ट, बडी पार्ट र चाहिँ okay, opening part, body part र तपाईँको चाहिँ र ओपनिङ पार्ट, बडी पार्ट र क्लोजिङ पार्ट, यी तिनटै पक्षलाई मिलाएर तपाईँले सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ। ओपनिङ पार्ट भनेको के हो, बडी पार्ट भनेको प्रश्नले मागेको के हो र क्लोजिङ पार्ट भनेको निष्कर्ष के हो। जस्तो विशेष गरेर हामीले थर्ड पेपर सुभाष साहेबहरूले पढ्ने थर्ड पेपर के छ भन्दाखेरि कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार, कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार पढ्नुपर्छ, जसमा चाहिँ तपाईँको 5 अङ्कको 5वटा प्रश्न आउँछन् होइन, 5 अङ्कको 5वटा प्रश्न आउँछन्, 5 5 25 नम्बर भयो। अनि त्यस पछाडिबाट चाहिँ 10 अङ्कको एउटा प्रश्न आउँछ, 10 गर्दाखेरि खण्ड कबाट होइन, कार्यालय सञ्चालन र सर साइडमा लाइन टन्न पाइन्छ, मजाले पाइन्छ लाइन तान्न। कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहारबाट, कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहारबाट 35 अङ्कको प्रश्न आउँछ होइन। 35 नम्बरको कसरी, 5वटा प्रश्न 5 अङ्कको अथवा 5 अङ्कको 5वटा प्रश्न, 5 5 25, 10 अङ्कको एउटा प्रश्न, 25 र 10ले 35 गरेर चाहिँ तपाईँको 35 नम्बरको प्रश्न आउँछ। अर्को खण्ड खबाट तपाईँलाई प्रशासन तथा व्यवस्थापन, प्रशासन तथा व्यवस्थापन भयो। प्रशासन तथा व्यवस्थापनबाट पनि तपाईँलाई 5 अङ्कको 5वटा प्रश्न, कोही 25 नम्बर, 10 अङ्कको एउटा प्रश्न गर्दाखेरि 25 10ले 35 नम्बरकै आउँछ होइन। अब खण्ड चाहिँ गमा, खण्ड गमा, खण्ड सीमा के छ भन्दाखेरि 5 अङ्कका 4वटा प्रश्न, 5 चौको 20 र 10 अङ्कको एउटा प्रश्न चाहिँ 10 एकान 10 30। यो खण्ड क अथवा खण्ड ए बाट 35, खण्ड ख अथवा खण्ड बी बाट 35, खण्ड ग अथवा खण्ड सी बाट 30, 35 दुना 70 र 30ले 70 र 30ले 100 अङ्कको प्रश्न आउँछ। र तपाईँले यो 100 अङ्कको प्रश्नको जवाब दिँदै गर्दा एउटा पनि प्रश्न नछोडिकन, कुनै पनि प्रश्नलाई तपाईँले चाहिँ मिस नगरिकन एन्सर लेख्नुपर्ने हुन्छ। सकेसम्म एउटै कुरा दोहोऱ्याउन हुँदैन। र अर्को कुरा तपाईँले के गर्नुपर्छ भने, अर्को कुरा तपाईँले 100 अङ्कको एन्सर लेखिरहँदाखेरि प्रत्येक खण्डको चाहिँ जवाब छुट्टा छुट्टै पुस्तिकामा कपीमा लेख्नुपर्ने हुन्छ। र कुनै पनि खण्डको कपी के अरे प्रश्न अर्को खण्डमा लेखेमा त्यो चाहिँ उत्तर पुस्तिका रद्द हुन्छ। त्यो कुरा तपाईँले एकदमै सचेत हुनुपर्छ। अब म तपाईँलाई एउटा कुरा के बताउँछु भने, तपाईँलाई लेख्ने कला सिकाउँछु क्या, म लेख्ने कला सिकाउँछु। लेखन कलामा तपाईँले के गर्नुहोस् भने, लेखन कलामा तपाईँले के गर्नुहोस् भने कुनै पनि कुरा एक नम्बरमा कुनै पनि टपिकबाट एउटा चाहिँ माथि हेडलाइन अथवा तपाईँले कोटेसन सिर्जना गर्नुहोस् होइन, सिर्जना गर्नुहोस्। त्यसको चाहिँ राइम मिल्नुपर्छ भन्ने पनि छैन है। जस्तो चाहिँ हेडलाइन अथवा कोटेसन सिर्जना गर्नुहोस्। लेखनको ठ्याक्कै तपाईँलाई धेरै अङ्क आउने तरिकामा सिकाउँदैछु। हेडलाइन अथवा कोटेसन सिर्जना गर्नुहोस्। जस्तो कस्तो हेडलाइन कस्तो कोटेसन भनेर भनौँ भने, जस्तो मानौँ चाहिँ दर्ता भन्ने, जस्तो तपाईँको दर्ता भन्ने पढ्नु पर्यो भने जस्तो माथि अब यसरी क्या, कार्यालयमा प्राप्त हुने सम्पूर्ण दस्तावेजहरूको प्रारम्भिक अभिलेखन दुईटा थोप्लो दर्ता अनि इन्भर्टेड कमा बन्द। राइम मिल्नै पर्छ भन्ने छैन है, यो मिल्नै पर्छ भन्ने। जस्तो दर्ता भन्नेबाट कुनै प्रश्न आयो भने माथि कार्यालयमा प्राप्त हुने सम्पूर्ण दस्तावेजहरूको, अब दस्तावेज भनेपछि चिठी, पत्र, कागज, लिखत, निवेदन सबै परे होइन, सम्पूर्ण दस्तावेजहरूको प्रारम्भिक अभिलेखन दुईटा थोप्लो दर्ता। ल यो माथि कोटेसन भयो। चलानीबाट प्रश्न आयो भने कार्यालयबाट बाहिर जाने सम्पूर्ण दस्तावेजहरूको सिलसिलेवार अभिलेखन दुईटा थोप्लो चाहिँ चलानी। टक्क यति कमसेकम हेडलाइन पढ्दैखेरि हेडलाइन चाहिँ तपाईँले हेडलाइन जाँचकीले देख्दैखेरि ए यसले यो टपिकको बारेमा बुझेको रहेछ है। अब जस्तो टिप्पणी, टक्क टिप्पणी भयो भने जस्तो होइन, कसरी गर्ने, लेखन कलालाई कसरी विकास गर्ने हेर्नु है, म तपाईँलाई एउटा सिकाउँछु। तपाईँले टिप्पणीबाट कुनै प्रश्न आयो भने के गर्ने भन्दाखेरि माथि यस्तो जस्तो चाहिँ निर्णय निर्माणको सहभागितामूलक आधार, निर्णय निर्माणको सहभागितामूलक आधार दुईटा थोप्लो टिप्पणी। यति भनेपछि जाँचकीले बुझ्छ तपाईँलाई त्यही छ क्या, त्यही छ तपाईँको दम त्यही छ। त्यही दम के छ भने तपाईँको चाहिँ टिप्पणी भनेको यसले बुझेको रहेछ भन्ने कुरा त्यहीँबाट सजिलै थाहा पाउन सकिन्छ। तपाईँले टिप्पणीको बारेमा आयो भने यहाँ मैले सिलेबसमा छ नि त, निर्णय निर्माणको सहभागितामूलक आधार दुईटा थोप्लो, अथवा अझै यसो पनि हुन्छ, निर्णय निर्माणको राय सहितको सहभागितामूलक आधार दुईटा थोप्लो टिप्पणी। माथि दुईटा थोप्लो दिने तपाईँको चाहिँ, अनि के अरे इन्भर्टेड कमाले घेर्ने, लाइन दिन मिल्छ नमिल्ने भन्ने केही छैन। अब अर्को थोप्लो हेर्नुहोस्, अब अर्को ल तपाईँको चाहिँ सेवाग्राही गुनासो भन्ने छ, सेवाग्राही गुनासो भन्ने छ। जस्तो चाहिँ कार्यालयमा सेवाग्राहीहरूको औपचारिक सिकायत दुईटा थोप्लो कार्यालय गुनासो। ए कार्यालयमा सेवाग्राहीहरूले अभिव्यक्त गर्ने औपचारिक सिकायत, कार्यालयमा सेवाग्राहीहरूले अभिव्यक्त गर्ने औपचारिक सिकायत भनेकै गुनासो हो। अभिलेख व्यवस्थापन, कार्यालयका महत्त्वपूर्ण दस्तावेजहरूको वैज्ञानिक उपयोगिता र सुरक्षित भण्डारण, वैज्ञानिक उपयोग र सुरक्षित भण्डारण दुईटा थोप्लो अभिलेख व्यवस्थापन। यी टक्कसँगले मैले यसो आफै यसो हेर्दै मिलाएको क्या। तपाईँको चाहिँ जिन्सी श्रेष्ठता, जिन्सी माल सामानको प्राप्ति, खर्च र बाँकीको लेखाङ्कन जिन्सी श्रेष्ठता सक्यो हैन। अब तपाईँको के अरे अर्को छ मासिक प्रगति। मासिक प्रगति कार्यालयले सम्पादन गरेका कार्यहरूको समीक्षात्मक विस्तृत विवरण दुईटा थोप्लो, समीक्षात्मक विस्तृत विवरण दुईटा थोप्लो मासिक प्रतिवेदन हैन, मासिक रूपमा गरेका कार्यहरूको। त्यसै गरेर तपाईँको अर्को के छ भन्दाखेरि बैठक व्यवस्थापन, निश्चित उद्देश्य एवं लक्ष्य प्राप्तिका लागि, निश्चित उद्देश्य एवं लक्ष्य प्राप्तिका लागि बैठकको चाँजो अथवा बैठक प्रबन्धको समष्टिगत संयोजन दुईटा थोप्लो बैठक व्यवस्थापन। यी टक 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 माथि हेडलाइन दिने बित्तिकै ल यसले यो कुरा बुझेको रहेछ, यो उम्मेदवारलाई यो कुरा थाहा छ भन्ने सजिलै थाहा होस्। अब सार्वजनिक प्रशासन व्यवस्थापन भनेको छ होइन। त्यस पछाडिबाट एवं प्रकारले तपाईँको चाहिँ सङ्गठनको परिचय होइन, त्यस पछाडिबाट चाहिँ समूह गतिशीलता, नेतृत्व, यी सबै कुराहरू सजिलै भन्न सकिन्छ। यसरी माथि तपाईँले एक नम्बरमा के गर्ने भन्दाखेरि तपाईँलाई मैले टपिकमा म छिरेको छुइनँ, टपिकमा छिरेपछि तपाईँलाई म धेरै कुरा सिकाउँछु, धेरै कुरा म बताउँछु। पहिला मैले के भने भन्दाखेरि एक नम्बरमा हेडलाइन अथवा यो सबै अवस्थामा तपाईँलाई यो गर्नै पर्छ, यो नगरी हुँदैन, यो नगर्दा तपाईँ चाहिँ असफल हुनुहुन्छ भन्ने पनि छैन है। सकेसम्म गर्नुहोस् भन्ने कुरा मात्रै हो, यो नगरी हुँदैन भन्ने कुरा पनि होइन, सकेसम्म तपाईँले गर्नुहोस् भन्ने कुरा हो। तपाईँको कमेन्ट्सहरू मैले स्केल राख्न मिल्छ। र दुई नम्बरमा पहिला हेडलाइन अथवा कोटेसन उ गर्नुहोस्। दुई नम्बरमा भनेको के हो अर्थ लेख्नुहोस्। ल हेर्नुहोस् है, टक्क तपाईँलाई सजिलै पास हुने। साँच्चै भन्नुपर्दाखेरि त तपाईँलाई यो एउटा ओभरअल मैले भनेको फर्मेटलाई फलो गरेपछि कोही फेलै हुँदैन क्या। फेल भए मसँग आउनु क्षतिपूर्ति माग्न, तर मैले भनेको गर्नु पर्यो। मैले भनेको ठ्याक्कै फलो गर्नुहोस्, कोही पनि फेल हुँदैन। ल 3 नम्बरमा प्रश्नले मागेको के हो। 4 नम्बरमा समापन अथवा निष्कर्ष के हो। 5 नम्बरमा शब्द छनोट र वाक्य गठन कसरी गर्ने। 6 नम्बरमा उत्तर पुस्तिकाको ढाँचा निर्धारण कसरी गर्ने, 7 नम्बरमा जवाफको ढाँचा र बुलेटिङ कसरी गर्ने। 8 नम्बरमा सङ्केत अथवा यसलाई सङ्केत नभनौँ, चित्र, उदाहरण र तथ्याङ्क कसरी गर्ने। ल मेजर यी 8वटा कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भने कोही असफलै हुँदैन क्या रिटर्नमा। हेर्नुहोस् है, पहिलो हेडलाइन कोटेसन सिर्जना गर्ने। अघि मैले भने जस्तो हेडलाइनको टक्क कोटेसन सिर्जना गर्ने, त्यो राइम मिल्नुपर्छ भन्ने छैन। जस्तो मैले कहिलेकाहीँ भन्थेँ क्या राइम मिल्ने सेकेन्ड पेपरको, जस्तो हेर्नुहोस् है, गरिबीको भनौँ भने आधारभूत आवश्यकताको अभाव गरिबीको प्रभाव भन्थे। त्यसै गरेर मैले सामाजिक सुरक्षाको भन्दाखेरि मानवीय मर्यादाको रक्षा सामाजिक सुरक्षा, मानवीय मर्यादाको रक्षा सामाजिक सुरक्षा। त्यसै गरेर कार्यालय व्यवस्थापनको भन्दाखेरि कार्यालयीय स्रोत सामग्रीहरूको कुशल संयोजन र परिचालन कार्यालय व्यवस्थापन। यसरी राय मिल्ने गरी भन्थे। आजको इच्छा, हिजोको शिक्षा, आजको इच्छा र भोलिको प्रतीक्षा, दुईटा थोप्लो योजना हो। त्यसै गरेर मैले तपाईँलाई राइम नमिले पनि हुन्छ। अघि मैले भने पहिलो हेडलाइन क्रिएट गर्नुहोस्, दोस्रो भनेको के हो अर्थ लेख्नुहोस्, भनेको के हो। जस्तो अब तपाईँलाई जेबाट प्रश्न आउँछ हेर्नुहोस् है, तपाईँलाई अभिलेख व्यवस्थापन आउला, गोष्ठीबाट आउला, सुशासन ऐनबाट आउला, सार्वजनिक खरिद सम्बन्धी ऐनबाट आउला, सूचनाको हक सम्बन्धी ऐनबाट आउला, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तथा चाहिँ यस सम्बन्धी कानुनी व्यवस्थाबाट आउला, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनबाट आउला, सम्पत्ति शुद्धिकरणबाट आउला, सङ्घीय संसद सचिवालय ऐनबाट आउला, सार्वजनिक प्रशासन र व्यवस्थापनबाट, जे जेबाट आउँछ होइन। तपाईँले चाहिँ के गर्नु पर्यो, नेतृत्वबाट आउला, निर्णयबाट आउला, नियन्त्रण र समन्वयको आवश्यकताबाट आउला, समूह गतिशीलताबाट आउला, जे जे टपिकबाट आए पनि अब समूह गतिशीलता भनेको के हो, नेतृत्व भनेको के हो, निर्णय भनेको के हो, बैठक व्यवस्थापन भनेको के हो, दर्ता भनेको के हो, चलानी भनेको के हो, टिप्पणी भनेको के हो, सुशासन भनेको के हो, सार्वजनिक प्रशासन भनेको के हो, व्यवस्थापन भनेको के हो, होइन त्यस पछाडिबाट चाहिँ उत्प्रेरणा भनेको के हो, मनोबल भनेको के हो, सङ्गठनात्मक परिवर्तन भनेको के हो, समय व्यवस्थापन भनेको के हो, होइन। टपिकमा तपाईँको जे जे छ भनेको के हो यसमा लेख्ने। मैले अस्ति पनि भने, भनेको के हो लेखेपछि भनेको 2 अथवा 3 वटा स्तरीय बुलेट लेख्ने अथवा यो घोकेर कण्ठ पार्ने, होइन। 2 नम्बरमा। 3 नम्बरमा प्रश्नले मागेको, यो जहिले ओपनिङ पार्टमा पर्छ है, भनेको के हो, होइन, यो र यो ओपनिङ पार्टमा हेडलाइन माथि हेडलाइन र अथवा कोटेसन दिएर लेख्नुभयो भने यो हेडलाइन र कोटेसन अनि त्यस पछाडिबाट भनेको के हो ओपनिङ पार्टमा पर्छ। अब यो बडी पार्टमा पर्छ, प्रश्नले मागेको के हो, जस्तो चाहिँ दर्ता चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भन्यो भने दर्ता भनेको यो हो, चलानी भनेको यो हो, यो केमा पर्यो? ओपनिङ पार्टमा पर्यो। अब दर्ता चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर लेख्नु पर्यो भने यो बडी पार्टमा पर्यो। यसमा प्रश्नले मागेको मात्र लेख्ने, प्रश्नले मागेको मात्रै लेख्ने, आफूले जानेको होइन, प्रश्नले मागेको मात्रै लेख्ने है बडी पार्टमा। अब अर्को आयो चाहिँ समापन अथवा निष्कर्ष खण्ड भनेको यो चाहिँ क्लोजिङ पार्ट सी अथवा यो चाहिँ कन्क्लुजन पार्ट सी। यसमा चाहिँ तपाईँको उत्तम निष्कर्ष सहित समाधान के अरे चाहिँ जवाफ, उत्तम निष्कर्ष सहित जवाफको समापन गर्ने। अब यो जवाफको समापन गर्दा कस्तो गर्नुपर्छ म त्यो अलिकति तपाईँलाई म सिकाउँछु। सिलेबसको स्क्रिनसट लिनु त सिलेबस त पाइहाल्छ नि, सिलेबस त तपाईँको जति पनि पाइहाल्छ नि। हेर्नुहोस् त, मैले यो ल्यापटपमा अहिले चाहिँ सिलेबस पनि मैले क्यारी गरेको छैन, मैले प्रिन्ट गरेको छ। तपाईँको psc.gov.np psc.gov.np मा गएर पाठ्यक्रममा गएर तपाईँले कुन उसको लिने हो यहाँ पाउनुहुन्छ है त। ल अब हेर्नुहोस् है, हामीले मैले के भने क्लोजिङ पार्टमा समापन अथवा निष्कर्ष के हो त्यसको उत्तम निष्कर्ष सहित। अब यो निष्कर्ष लेख्दाखेरि एउटा दुईवटा एङ्गलबाट क्रिएटिभ खालको निष्कर्ष लेख्ने, जस्तो चाहिँ हेर्नुहोस् है कसरी निष्कर्ष लेख्ने भने अलिकति आलोचना गरेर सकारात्मक इन्डिङ गरिदिने। आलोचना जस्तो चाहिँ समस्या समाधानका कारण अथवा यसमा देखिएका ध्यान दिनुपर्ने कुरा के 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 आउँछन् होइन। जस्तो दर्ता चलानीको कुरा गर्दा दर्ता चलानी कार्यालयको महत्त्वपूर्ण अभिन्न चाहिँ कार्य हो। विशेष गरेर यो चाहिँ पहिलो दर्ता, पहिलो अभिलेख, त्यस पछाडिबाट चलानी भनेको यो अन्तिम कार्य सम्पन्न गर्ने चाहिँ अभिलेख हो। अब यद्यपि नेपालको दर्ता प्रणाली कम्प्युटरकृत नहुनु र कतिपय अवस्थामा दर्ता चलानी का महलहरू अथवा दर्ता चलानीमा जिम्मेवार रहने जिम्मेवार कर्मचारीहरू दर्ता चलानीको संवेदनशीलतामा चाहिँ सचेत नहुनु अलिकति समस्या देखिएको छ, अथवा सचेत नहुनु चाहिँ यो दुर्भाग्यपूर्ण अथवा सचेत नहुनु चाहिँ आजको टड्कारो आवश्यकता हो। यद्यपि यसलाई कम्प्युटरकृत बनाई ठेली र कागजी ढड्डाहरूलाई कम्प्युटरमा उतार्नु र विद्युतीय शासनको आम नागरिकलाई अनुभूत गराउनु आजको चाहिँ युगको माग हो, समयको माग हो भन्ने अलिकति आलोचना गर्ने, तर त्यसलाई आलोचना गरेर सकारात्मक इन्ड गर्ने क्या। यस्तो यस्तो समस्या छ, त्यस्तो यस्तो समस्या छ भन्छ, कन्क्लुजन के गर्ने? कतिपय म तपाईँलाई कमन निष्कर्ष पनि दिन्छु, जस्तो चाहिँ नीतिले होइन, के अरे नियतले होइन नीतिले, व्यक्तिले होइन विधिले, व्यक्तिले होइन विधिले, नियतले होइन नीतिले, संरचनाले होइन संस्कारले तथा प्रवृत्तिले होइन प्रणालीले काम गर्न सके मात्र के हुन्छ?
अपेक्षित प्रतिफल प्राप्त हुने देखिन्छ, अथवा सुखी नेपाली समृद्ध नेपाल अथवा तोकिएको लक्ष्य उद्देश्य हासिल हुने देखिन्छ। दुई चारवटा कुरा कमन कुराहरू तपाईँले जानिराख्नुपर्छ। जस्तो के कुरा भने मैले केही कुराहरू भन्छु क्या, जस्तो केही तपाईँले जहाँ लेख्दा पनि हुन्छ क्या यो, जस्तो चाहिँ सरी, जस्तो चाहिँ नियतले होइन नीतिले, कमा व्यक्तिले होइन विधिले, कमा त्यसै गरेर प्रवृत्तिले होइन पद्धति वा प्रणालीले, एवं संरचनाले होइन संस्कारले कार्य गर्न सके मात्र मुलुकमा सुखी अथवा समृद्ध नेपाल, सुखी नेपाली अथवा सके मात्र मुलुकमा समृद्ध नेपाल, सुखी नेपाली को राष्ट्रिय आकांक्षा पुरा हुन सक्छ। यस्ता यस्ता वर्डहरू कलेक्सन गर्ने, सरी, यस्ता यस्ता वर्डहरू कलेक्सन गर्ने हरेक निष्कर्षमा कसरी नीतिले, नियतले होइन नीतिले काम गर्न पर्छ, नियतले होइन नीतिले काम गर्न पर्छ, व्यक्तिले होइन विधिले कानुनले काम गर्न पर्छ, प्रवृत्तिले होइन पद्धति वा प्रणालीले सिस्टमले काम गर्नुपर्छ, एवं संरचनाले होइन संस्कारले संस्कृतिले होइन काम गर्नुपर्छ। अनि मात्रै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा हुने। यो जहाँ पनि हाल्न मिल्छ, यो कमन खालको, तर मिठो छ नि, राम्रो छ। कसरी मिठो छ? नीतिले होइन, के अरे नियतले होइन नीतिले, व्यक्तिले होइन विधिले, प्रवृत्तिले होइन पद्धति र प्रणालीले, एवं संरचनाले होइन संस्कारले कार्य गर्न सके मात्र, संस्कार हाबी भयो भने मात्र, अथवा नियत होइन नीति, व्यक्ति होइन विधि, प्रवृत्ति होइन प्रणाली, अथवा संस्कार संरचना होइन संस्कार बलियो भयो भने मात्र, ले काम गर्न सक्यो भने मात्र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा हुन सक्छ। होइन भने अहिलेको जस्तै भद्रगोल नै रहिरहन सक्छ। यस्ता कुराहरू क्यारी गर्ने। अब जस्तो मैले कतिपय अवस्थामा भन्छु क्या, जस्तो अब यो भनेका त मैले यस्ता कमन कुराहरू याद गर्ने, यो जवाफलाई क्रिटिकल्ली लेख्ने है। जस्तो मैले निष्कर्ष लेख्दाखेरि अलिकति आलोचना गर्ने, क्रिटिकल्ली लेख्ने। जस्तो अब अरू कुनै भनौँ, जस्तो चाहिँ तपाईँले चाहिँ कार्यालय निरीक्षण अनुगमन भन्ने एउटा टपिक भन्नुपर्छ। कार्यालय निरीक्षण र अनुगमन, कार्यालय र निरीक्षण र अनुगमन सङ्गठनको अथवा कार्यालयको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्ने महत्त्वपूर्ण चाहिँ साधन हो। तथापि अनुगमन, कार्यालय निरीक्षण र अनुगमन औपचारिकतामा सीमित भई प्रभावहीन हुनु आजको दुखद पक्ष हो। त्यसैले अत कार्यालय निरीक्षण र अनुगमन मूल्याङ्कनमाथि समेत अनुगमन मूल्याङ्कन हुनु वाञ्छनीय देखिन्छ। यी ठ्याक्कसँगले यस्तो यस्तो समस्या छ, त्यस्तो यस्तो समस्या भए तापनि अब यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ, उत्तम हुन्छ, गर्नै पर्छ भन्ने कुरा फोकस गर्ने। ल हेर्नुहोस् है, यसलाई क्रिटिकल्ली लेख्ने है, यो निष्कर्ष क्रिटिकल्ली लेख्ने। अब उत्तर पुस्तिकाको ढाँचा निर्धारण कसरी गर्ने? उत्तर पुस्तिका जस्तो मानौ तपाईँलाई म यो माथिको बुझ्नुभयो। अब उत्तर पुस्तिकाको ढाँचा निर्धारण कसरी गर्ने म तपाईँलाई सिकाउँछु।
उत्तर पुस्तिकाको ढाँचा निर्धारण कसरी गर्ने हेर्नुहोस् है। यो उत्तर पुस्तिका भयो है। यहाँ अलिकति फोल्ड गरेँ, यहाँ पनि फोल्ड गरेँ, यहाँ पनि मैले फोल्ड गरेँ अथवा लाइन दिएँ, यहाँ पनि फोल्ड गरेँ। टक्कसँगले प्रश्न नम्बर 1 को उत्तर भनेर लेखेँ। अहिलेको त्यो कोटेसन, सुरुको कोटेसन मैले यहाँनिर लेखेँ। त्यस पछाडिबाट यहाँबाट तपाईँको चाहिँ जे सोधेको, जस्तो चाहिँ मानौँ एउटा कुनै ल जनसम्पर्कबाट क्वेसन आयो भने जनसम्पर्कको 1 नम्बर दिएँ मैले यहाँ, जनसम्पर्कको महत्त्व के छ भनौँ भने महत्त्व अलिकति बिग्रियो हेर्नुहोस् है। जनसम्पर्कबाट क्वेसन आयो भने मैले माथि यो जनसम्पर्कको कोटेसन यहाँ लेखेँ। अब मैले यहाँ 1 नम्बर लेखेर यहाँ जनसम्पर्क लेखेँ। जनसम्पर्कको ठ्याक्क मैले चाहिँ एउटा दुईटा तिनवटा म्याक्सिमम् बुलेट दिएँ। 2 नम्बरमा लेखेँ यहाँ जनसम्पर्कको महत्त्व सोधिरहेछ, जनसम्पर्कको महत्त्व लेखेँ, टक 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 बुलेट लेखेँ। 3 नम्बर दिएँ अन्त्यमा भने, अथवा 5 नम्बरमा 3 नम्बरै नदिकन अलिक फरक बुलेट दिएर अन्त्यमा भने 2 लाइन यिनै माथि जे जे कुराहरू लेखेँ त्यसैको मैले सार खिचेँ, अन्त्य गरेँ। ल हेर्नुहोस् 5 नम्बरको एन्सर। तपाईँको खरिदारको बुक आउँछ कि नै भन्नुभएको छ एकजना साथीले। मेरो खरिदारको बुक अहिले मेरो तत्काल म प्रकाशन गर्ने सोचमा छैन, तर सुब्बाको द्वितीय पत्रको बुक चाहिँ थर्ड पेपरको चाहिँ छ मेरो, सुब्बाको प्रशासन लेखा र कानुनको होइन न्यायको, र तपाईँको सेकेन्ड पेपरको पनि म चाहिँ तयारी गरिराखेको छु। खरिदार साहेबहरूको लागि चाहिँ अहिले तत्काल तयारीमा छैन। Thank you. 5 नम्बरमा कसरी लेख्ने हेर्नुहोस् है, यो 5 नम्बरको प्रश्न, 5 नम्बरको प्रश्न के थियो? कार्यालयमा जनसम्पर्कको महत्त्व उल्लेख गर्नुहोस् भन्ने प्रश्न थियो 5 नम्बरको। कार्यालयमा जनसम्पर्कको महत्त्व उल्लेख गर्नुहोस् भन्ने 5 नम्बरको प्रश्न थियो होइन। त्यस पछाडिबाट यहाँ एउटा सानो सानो माथि मैले कोटेसन दिएँ। जस्तो के कोटेसन दिएँ भन्दाखेरि कार्यालय एवं चाहिँ सेवाग्राहीहरूको, कार्यालय तथा सेवाग्राहीहरूको आपसी अन्तर सम्बन्ध दुईटा थोप्लो जनसम्पर्क भने मैले यहाँनिर टक्क कार्यालय र बाह्य सेवाग्राही एवं सरोकारवालाहरूको आपसी चाहिँ सम्बन्ध भनेको जनसम्पर्क भनेर कोटेसन लेखेँ। अनि जनसम्पर्क भनेको यो हो भनेर त्यसको अरू अलिकति दुई तिनवटा बुलेट दिएँ। सोधेको के हो? जनसम्पर्कको महत्त्व कार्यालयमा। अब मैले यहाँ कार्यालयमा जनसम्पर्कको महत्त्व भने टक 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 लेखेँ र लास्टमा मैले अलिक फरक बुलेट लेखेर यिनै माथि महत्त्वका के के कुरा लेखेको थिएँ, यसलाई क्रिटिकली अलिकति जनसम्पर्कमा यस्तो यस्तो नराम्रो अवस्था छ, तर पनि अब यसो गरेर राम्रो बनाउन सकिन्छ भनेर 2 देखि 3 लाइन लेखेर मैले चाहिँ यसलाई बुलेट के अरे क्लोज गरेँ है। ल अब प्रशासनको छ मेरो। अब हेर्नुहोस् यो 5 नम्बरको प्रश्न के थियो? कार्यालयमा जनसम्पर्कको महत्त्व उल्लेख गर्नुहोस्। एन्सर कसरी लेखेँ? प्रश्न नम्बर यो 1 नम्बरमा यही सोधेको थियो। मैले प्रश्न नम्बर 1 को उत्तर लेखेँ टक्कसँगले, अनि यहाँ मैले जनसम्पर्कको एउटा कोटेसन टक्क लेखेँ। त्यस पछाडिबाट 1 नम्बरमा जनसम्पर्कको परिचय अर्थ मैले टक्क लेखेँ। 2 नम्बरमा जनसम्पर्कको महत्त्व भनेर टक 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 लेखेँ कार्यालयमा। अनि लास्टमा अलिक फरक बुलेट दिएर, अलिक फरक प्रकृतिको बुलेट दिएर लास्टमा अन्त्यमा भनेर यिनै 5वटा 6वटा लेखेका महत्त्वको निष्कर्ष खिचेँ 2 लाइनमा है। ल यो 5 नम्बरको सिद्धियो। अब हेर्नुहोस् है, तपाईँको यसमा पनि म अर्को एउटा आइडिया सिकाउँछु फेरि। यसमा पनि के गर्ने भने प्रत्येक एन्सर एउटै फर्मेटमा हुनुपर्छ भन्ने छैन, क्रिएटिभ हुनु पर्यो, अरूभन्दा फरक हुनु पर्यो। अब अर्को क्वेसन सोधौँ ल, 2 नम्बरमा तपाईँको चाहिँ 2 नम्बरमा के सोध्यो भने तपाईँलाई टिप्पणीको आवश्यकता, कार्यालयमा टिप्पणीको आवश्यकता उल्लेख गर्नुहोस् भनेर सोध्यो। ल, टिप्पणी किन आवश्यक छ कार्यालयमा भनेर सोध्यो। टक्कसँगले यहाँ फेरि प्रश्न नम्बर 2 को उत्तर भनेर लेखेँ मैले। अनि टक्क टिप्पणीको माथि केही छ भने टक्क स्लोगन दिएँ यहाँ, अनि 1 नम्बर दिएँ, टिप्पणी भनेको यो हो भनेर टक्कसँगले टिप्पणीको परिचय दिएँ। अब चाहिँ मैले दिँदा अलिक फरक बुलेट दिएँ। अघि माथि यस्तो यस्तो बुलेट दिएको थिएँ भने अब मैले यस्तो यस्तो बुलेट दिएँ। त्यस पछाडिबाट 2 नम्बरमा माथि 1 नम्बरमा यस्तो बुलेट दिएको थिएँ भने अब कार्यालयमा टिप्पणीको आवश्यकता भन्ने क्वेसन छ, अर्को बुलेट मैले टक्कसँगले फेरि यस्तो यस्तो खालको बुलेट दिएँ। ए ए टक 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 टिप्पणीको आवश्यकता यो छ भने होइन, यो अलिअलि छोटो भयो होइन। त्यस पछाडिबाट अनि अर्को मैले निष्कर्ष लेख्नु त छँदैछ, अनि अन्त्यमा अलि फरक खालको बुलेट लेखेर फेरि अन्त्यमा भने अथवा समग्रतामा भने माथि लेखेको कुरा कन्क्लुड गरेँ। ए ल हेर्नुहोस्, कपीको ढाँचा कति एट्र्याक्टिभ, तपाईँको एट्र्याक्टिभ देखाउनु पर्यो, राम्रो देखाउनु पर्यो एकदमै। ल हेर्नु, यो र यो फरक फरक छ। यसमा आँखा कस्तो जान्छ, जाँचकीको आँखा कस्तो राम्रो डिजाइन गरेर, त्यसलाई त डिजाइन गर्ने हो नि, त्यसलाई ब्युटी, त्यसमा सुन्दरता भर्ने हो। अर्को प्रश्न आयो, अर्को कपी अर्को नम्बरमा मैले गरेँ, अर्को प्रश्न आयो, अर्को प्रश्नमा मैले के गरेँ, अर्को प्रश्न के आयो भनेदेखि प्रशासकीय कार्य फर्स्योट सम्बन्धी व्यवस्था के छ भनेर सोध्यो। टक्क मैले ल 3 नम्बरमा, 3 नम्बर जस्तो प्रश्न नम्बर 3 को उत्तर भने अब मैले टक्क प्रशासकीय कार्य फर्स्योट सम्बन्धी अथवा प्रशासकीय कार्य फर्स्योट भनेको यो भनेर कोटेसन लेखेँ, अथवा यो नलेख्न पनि सकिन्छ है, यो लेख्नै पर्छ भन्ने छैन। टक्क 1 नम्बर दिएँ, प्रशासकीय कार्य फर्स्योट भनेको चाहिँ यो हो भनेर टक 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 बुलेट। अब यो यहाँ फेरि फरक बुलेट दिएँ मैले, यहाँ टक टक, यहाँ ठ्याक्क, यहाँ ठ्याक्क भनेर दिएँ। माथि 2 नम्बरमा यसको व्यवस्था के छ भनेर प्रशासकीय कार्य फर्स्योट सम्बन्धी व्यवस्था भनेर टक्क यहाँ 2 नम्बरमा लेखेँ। अब यसमा फेरि फरक खालको बुलेट दिएँ मैले, टक्क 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 टक्क। अब मैले निष्कर्ष फेरि फरक बुलेटबाट गरेँ। अब निष्कर्ष चाहिँ मैले यसमा चाहिँ अन्त्यमा भने टक्कसँगले 2 लाइन लेखेँ। ल हेर्नुहोस्, यी प्रत्येकको ढाँचा हेर्नुहोस् त फरक फरक छ, प्रत्येकको लेखाइ, प्रत्येकको चाहिँ तपाईँको यहाँ यी गोलो थोप्लो छ, यहाँ गोलो गोलो थोप्लो छ, यहाँ गोलो गोलो थोप्लो छ, यहाँ अर्को छ, यहाँ यस्तो स्टार छ, यहाँ प्लस छ, यहाँ यस्तो घुमेको छ, यहाँ यस्तो राइट। ल हेर्नुहोस् त, तपाईँलाई मैले जे सिकाउँछु नि तपाईँ सरलकै पास। नम्बर कोडिङ गर्दाखेरि भनेको जस्तो माथि त्यो कोटेसनबाट मुनि गर्नुहोस् न, माथि टक्क कोटेसन अनि 1 नम्बर होइन, टक्कसँगले दिनुहोस् है। ल ल हेर्नुहोस् त, यसरी कपीमा हेर्नु त कति आकर्षण भयो तपाईँको। एउटै यहाँ पनि यही बुलेट यहाँ दिएको छ, यहाँ दिएको छ, यहाँ कसैले फेरि यस्तो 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 दिएको छ, मजा भएन नि। यहाँ एक खालको छ, यहाँ अर्को खालको छ, यहाँ तपाईँको चाहिँ हेर्नुहोस् त, हेर्नुहोस् त तपाईँको निधारमा एक खालको टिका, चाहिँ लिपस्टिक एक खालको, लली पाउडर एक खालको, लुगा त्यही अनुसारको म्याचिङ, गरगहना त्यही खालको, नाकामा फुली त्यही खालको होइन, केसमा चाहिँ त्यो माथि केस बाँध्ने त्यही खालको होइन, त्यस पछाडिबाट चाहिँ तपाईँको चाहिँ त्यो आँखामाथि लाउने त्यही खालको होइन, त्यो के हो मलाई ठ्याक्कै नाम आएन होइन, त्यस पछाडिबाट चाहिँ हातमा चुरा त्यही खालको, टक्क के भएर ब्युटी, के भएर आकर्षण, के भएर चटक चटक्क देखिन्छ होइन। ड्रेसअप त्यही खालको, तल चाहिँ तपाईँको चाहिँ चप्पल स्यान्डल होइन, जुत्ता त्यही खालको होइन, त्यस पछाडिबाट हो यसरी टक्क तपाईँको लुक्स होइन, टक्क हेर्दा पनि एउटा एउटा डिजाइनमा छ, अर्को अर्को डिजाइनमा, अर्को अर्को, प्रत्येक विशेष छ, प्रत्येकमा दम छ होइन, प्रत्येकमा दम छ, प्रत्येकमा सुन्दरता छ, प्रत्येकमा विशिष्टता छ, प्रत्येकमा मौलिकता छ, प्रत्येकमा सृजनशीलता छ, प्रत्येकमा कलात्मकता छ, प्रत्येकमा खुबी छ भन्ने कुरा यसले देखाउँछ है। अनि प्रत्येक एन्सरमा विशेष कुरा मैले दिन्छु भन्ने कुरा जाँचकलाई टक्क मैले पटक पटक भन्छु, फेरि दोहोऱ्याउँछु। तपाईँको अनुहार कस्तो छ जाँचकले देख्छ? देख्दैन।
तपाईँको मुस्कान कस्तो छ जाँचकले देख्छ? देख्दैन। तपाईँका ओठ कस्ता छन्, आँखा कस्ता छन्, कपाल कस्तो छ जाँचकले देख्छ? देख्दैन। जाँचकले देख्ने भनेको के हो? तपाईँले कपीमा लेखेको कुरा के छ त्यति हो। हो, तपाईँले कपीमा लेखेको कुरा आकर्षक छ, राम्रो छ, जाँचकलाई नम्बर दिउँ दिउँ लाग्ने खालको छ भने धेरै नम्बर पाउनुभयो। योग्यता प्रणालीको निर्धारक मानक भनेको के हो? कपीमा धेरै नम्बर ल्याउने पास, नम्बर नल्याउने नपास, बास। कपीमा धेरै नम्बर ल्याउन के गर्नुपर्छ? कपीलाई पनि मेकअप गर्नुपर्छ, कपीलाई पनि टक्क सुन्दर बनाउनु पर्छ, आकर्षक बनाउनु पर्छ। अनि कपीलाई मेकअप गर्ने कसरी? मैले जसरी भने त्यसरी टक्कसँगले कपीलाई पनि प्रत्येक एन्सरको डिजाइन पनि छुट्टा छुट्टै छ। आहा, बुलेट पनि हेर्दा एउटा अर्कै खालको, एउटा अर्कै खालको, जाँचकीले त्यो नजरलाई त्यहाँ चाहिँ भनौँ न एकदमै तपाईँको त्यो खिचिहाल्छ। जाँचकीको चाहिँ त्यो तपाईँको जुन खालको भनौँ न कपीलाई जुन खालको चाहिँ तपाईँले मेकअप गर्नुभएको छ, सुन्दरता दिनुभएको छ, जाँचकीको आँखा त्यहाँ गइहाल्छ। हो, त्यो बनाउने। अब आँखा मात्रै गएर हुँदैन, भोलिदेखि सिकाउँछु, कन्टेन्ट पनि जानुपर्छ नि। चाहिँ तपाईँको फेरि त्यो चाहिँ मेकअप उत्रियो भने त बिग्रिन्छ नि, मेकअप पनि हुनु पर्यो, मेकअप सहित त्यो भित्रको चाहिँ खुबी, एन्सरमा सुन्दरता, एन्सरमा गुणस्तरीयता, एन्सरमा दम पनि हुनु पर्यो है। ओके, ल एकजना साथी पनि खत्रै हुनुहुँदो रहेछ, म जस्तै मलाई मन पर्दो रहेछ, रोचक, घोचक र पेचक। ल बधाई छ तपाईँले। हो, यो हुनुपर्छ। अनि अर्को जवाबको ढाँचा र बुलेटिङ कसरी गर्ने, मैले यहाँ गर्दैछु। जवाबको ढाँचा, बुलेटिङ, टक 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 सबै एउटै बुलेट गर्दा तपाईँमा पृथकता कसरी देखियो, तपाईँको खुबी कसरी देखियो, तपाईँको मौलिकता कसरी देखियो, तपाईँको रचनात्मकता कसरी देखियो, सृजनशीलता कसरी देखियो, केही पनि देखिएन। त्यही भएर तपाईँले अनि चित्र, उदाहरण, तथ्याङ्क, मैले हरेक एन्सरलाई मैले भन्ने गरेको छु, मैले भन्ने गरेको छु, एउटा कुनै मैले मेटाएर लेखेँ, हरेक एन्सरलाई मैले भन्ने गरेको छु कसरी लेख्न पर्छ भन्दाखेरि हरेक जवाफलाई मैले भन्ने गरेको छु उचित ढङ्गले लेख्न पर्छ, उचित ढङ्गले लेख्न पर्छ हरेक जवाफ। उचित भनेको ऊ भनेको उदाहरण दिनुपर्ने ठाउँमा उदाहरण दिने, उदाहरण दिनुपर्ने ठाउँमा उदाहरण दिने, चित्र बनाउनु पर्ने ठाउँमा चित्र बनाउने, चित्र बनाउनु पर्ने ठाउँमा चित्र बनाउने, तथ्याङ्क उल्लेख गर्नुपर्ने ठाउँमा उल्लेख गर्ने, तथ्याङ्क उल्लेख गर्ने। ल, तिनवटा ढङ्गले एन्सर लेख्ने, उचित ढङ्गले। उचित, ऊ भनेको उदाहरण दिनुपर्ने ठाउँमा उदाहरण, ची भनेको चित्र बनाउनु पर्ने ठाउँमा चित्र, त भनेको तथ्याङ्क पेश गर्नुपर्ने ठाउँमा अथवा तथ्याङ्क लेख्नुपर्ने ठाउँमा अथवा तथ्याङ्कले आफ्नो जवाफलाई पुष्ट्याइ गर्नुपर्ने भएमा तथ्याङ्क पनि लेख्ने। यसरी लेखनमा कला हुन्छ, लेखनको फर्म्याट हुन्छ, लेखनको स्टाइल हुन्छ, लेखनको पनि सुन्दरता हुन्छ, लेखनलाई पनि कपीलाई पनि मेकअप गर्न पर्छ हैन। अनि चट्ट हेर्दाखेरि पनि अब यसमाथि तपाईँले यो मैले भनेको फर्म्याटमा अनि मैले भने जस्तो चाहिँ कन्टेन्ट, मैले भने जस्तो भाषा शैली, मैले भनेका शब्द छनौट, मैले भनेका वाक्य गठन, मैले भनेको सिलसिला र मैले भनेको चाहिँ OBC, opening part, body part र क्लोजिङ पार्टमा एन्सर लेखेपछि रिटर्नमा त कसैले भेट्दैन नि। अब बाँकी रह्यो जीके आइक्यू कसरी अगाडि लाने भन्ने होइन। अनि अर्को कुरा मैले सँगसँगै तपाईँलाई भनेको छु, केही लोकसेवाले मन पराउने शब्दहरू एकदमै हेर्नुहोस् है, यो आजैदेखि याद गर्नुहोस्। पक्षपोषण, आकर्षित, परिलक्षित, अभिष्ट, वाञ्छनीय, सर्वाङ्गीण, सर्वोत्तम, महत्तम, अत्युत्तम, दोहन, पेचिलो, रणनीतिक, समुचित, अधिकाधिक, अभिवृद्धि, त्यस पछाडिबाट पारदर्शिता, पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व, मितव्ययिता, मितव्ययिता, तटस्थता, इमान्दारिता, सदाचारिता, त्यस पछाडिबाट चाहिँ पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व, मितव्ययिता, तटस्थता, इमान्दारिता, सदाचारिता, नैतिकता, यी आस्था कुराहरू। एवं प्रकारले 17 प्रवर्धन, 18 समृद्धि, 19 समुन्नति, 20 विधि, ल आदि। ल हेर्नुहोस् है, यस्ता वर्डहरू तपाईँले आजैदेखि जान्नुपर्छ। यिनै शब्द खेलाएर हामीले जाँचकीलाई भुसुक्कै पार्छौँ, नम्बर त कति ल्याउँछौँ ल्याउँछौँ। के के खेलाउने? पक्षपोषण, आकर्षित, परिलक्षित, अभिष्ट, वाञ्छनीय, सर्वाङ्गीण, सर्वोत्तम, महत्तम, अत्युत्तम, दोहन, पेचिलो, परिचालन पनि है यहाँ फेरि, दोहन, पेचिलो, रणनीतिक, समुचित, समृद्धि, परिचालन, परिचालन हैन, त्यस पछाडि अधिकाधिक, अभिवृद्धि, पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व, मितव्ययिता, तटस्थता, इमान्दारिता, सदाचारिता, नैतिकता, प्रवर्धन, समुन्नति, विधि। ल यी शब्दहरू अर्थ पनि भनिदिनुहोस् न भन्नुहुन्छ भीमा श्रेष्ठले। पक्ष पोषण भनेको त्यसलाई सपोर्ट गर्छ, पक्ष पोषण गर्छ भनेको, जस्तो चाहिँ पारदर्शिता, जवाबदेहिता, विधिको शासनलाई सुशासनले पक्ष पोषण गर्छ भनेको, आकर्षित भनेको त्योतर्फ आकर्षित हुन्छ, त्यसलाई मन पराउँछ भनेको, परिलक्षित भनेको त्यतातिर निर्देशित हुन्छ भनेको, अभिष्ट भनेको त्यसको उद्देश्यको पनि महाउद्देश्य हो भनेको, वाञ्छनीय भनेको उचित भनेको, सर्वाङ्गीण भनेको सबै भनेको, सर्वोत्तम भनेको उत्तमको पनि अत्युत्तम भनेको, महत्तम भनेको धेरै राम्रो कुशल भनेको, अत्युत्तम भनेको उत्तमको पनि महाउत्तम भनेको, दोहन भनेको राम्रो ढङ्गले त्यसको उपयोग गर्ने भनेको, गिटीवाला दोहन भनेको चाहिँ फेरि बिग्रियो, त्यसलाई चाहिँ गलत तरिकाले। पेचिलो भनेको एकदमै चाहिँ, पेचिलो भनेको एकदमै चाहिँ भनौँ न त्यसलाई चाहिँ एकदमै पेचिलो भनेको त्यसलाई चाहिँ समाधान गर्न कठिन, एकदमै त्यसले चाहिँ घोचिराखेको भनेको, रणनीतिक भनेको एकदमै जानी बुझी कुटनीतिक हिसाबले भनेको, समुचित भनेको उचित ढङ्गले भनेको, समृद्धि भनेको एकदम राम्रो चाहिँ मुलुकको चाहिँ सबै पक्षहरूको चाहिँ विकास भएर चाहिँ सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीतर्फ अगाडि बढेको अवस्था। समृद्धि भनेको सबै पक्षको चाहिँ विकास भएर चाहिँ एकदमै सम्पूर्णताको अवस्थामा पुगेको अवस्था भनेको। परिचालन भनेको त्यसलाई चाहिँ के भने यो परिचालन भनेको त्यसलाई चाहिँ मोबिलाइजेसन, त्यसलाई चाहिँ कसरी त्यसको प्रयोग गर्ने भनेको, त्यसको चाहिँ उपयोग गर्ने भनेको। अधिकाधिक भनेको धेरैभन्दा धेरै, अभिवृद्धि भनेको बढाउने, पारदर्शिता भनेको ओपन, जवाबदेहिता भनेको जवाब दिनुपर्ने, उत्तरदायित्व भनेको आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने, मितव्ययिता भनेको चाहिँ इकोनोमिक एकदमै कम खर्च गर्ने, बढी नतिजा दिने, तटस्थता भनेको कतैतर्फ नलाग्ने, आफ्नो इमान्दारिता काम नीति कानुनले जे भन्छ त्यही गर्ने, इमान्दारिता भनेको चाहिँ एकदमै इमान्दार त तपाईँलाई थाहा छ, सदाचारिता भनेको चाहिँ एकदमै चाहिँ कर्तव्यनिष्ठ हुने, चाहिँ भ्रष्टाचार नगर्ने, नराम्रो अनैतिक काम नगर्ने, नैतिकता भनेको त के भन्नु, प्रवर्धन भनेको बढाउने, समुन्नति भनेको उन्नतिको पनि महाउन्नति, विधि भनेको निश्चित कानुन, एउटा चाहिँ एउटा विधिको, एउटा चाहिँ कानुनको, एउटा चाहिँ मर्यादाको काम हो। वाञ्छनीय भनेको उचित भनेको, वाञ्छनीय भनेको उचित अथवा यसलाई आवश्यक हैन। जस्तो ऐनहरूमा सबै यो कारणले यो ऐन जारी गर्न वाञ्छनीय भएकोले चाहिँ व्यवस्थापिका संसदले यो ऐन बनाएको छ भनेको हुन्छ। ल, मैले समग्रमा लेखनसिपमा मैले भने आज मैले लेखनसिपको ओभरअल फर्म्याट 5 नम्बरमा कसरी लेख्ने, बुलेटिङहरू कसरी गर्ने, 10 नम्बरमा कसरी लेख्ने, विशेष गरेर मैले त छुट्याएँ होला तर लेख्ने तरिका त्यही हो। ट्याक्कसँगले तपाईँको त्यसको कपीको फ्रेमिङ कसरी गर्ने, डिजाइन कसरी गर्ने, माथि चाहिँ कोटेसन कसरी लेख्ने, चाहिँ नम्बरिङ कसरी गर्ने, त्यस पछाडि शब्दहरू कस्ता कस्ता लोकसेवाले मन पराउने शब्दहरू कस्ता कस्ता हुन्छन्, कसरी खेलाउने होइन। ओभरअल हाम्रो चाहिँ OBC opening part, body part र क्लोजिङ पार्ट कस्तो हुने भन्ने कुरा बताएँ। आजको सेसनमा मैले ओभरअल तपाईँलाई यति मात्रै भनेर।